नमस्कार, सूत्र टिभीको दिनभरको खबरमा स्वागत छ। म अजिता घिमिरे। सुरुमा प्रमुख खबर शीर्षकहरू। मन्त्री परिषद विस्तार विरुद्ध सर्वोच्चद्वारा अन्तरिम आदेश जारी, नवनियुक्त 20 मन्त्री पदमुक्त। कोरोना संक्रमितको संख्या बढ्यो, पछिल्लो 24 घण्टामा 4500 भन्दा बढीमा संक्रमण पुष्टि हुँदा 4900 भन्दा बढी निको, 41 जनाको मृत्यु। नेपालका विभिन्न 15 जिल्लामा बाढी आउन सक्ने अनुमान, सतर्कता अपनाउन आग्रह। बाढिमा परि हेलम्बुका 15 जना अझै बेपत्ता, बेपत्ताको खोजी कार्य जारी। नेप्से आज 79.44 अङ्कले बढ्यो, 33वटा कम्पनीको सेयरमा 9% भन्दा धेरैले वृद्धि। र अमेरिकाले थप 5.5 करोड डोज कोरोना भाइरस विरुद्धको खोप वितरण गर्ने, नेपालले भने केही लाख डोज मात्रै पाउने। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनपछि गरेको मन्त्री परिषद विस्तारलाई बदर गरिदिएको छ। मंगलबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासले मन्त्री परिषद विस्तारको निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको हो। सर्वोच्चले मन्त्री परिषद विस्तारलाई बदर गर्दै नयाँ नियुक्त भएका 20 मन्त्री पदमुक्त हुने आदेश दिएको छ।
प्रतिनिधि सभा विघटनको दोस्रो अवस्थापछि हालको सम्माननीय प्रधानमन्त्री नेपालको संविधानको धारा 77(1) को खण्ड ग बमोजिम स्वतः प्रतिनिधि सभाको सदस्य समेत नरही निजको प्रधानमन्त्रीको पद रिक्त हुन गएको अवस्थामा एजनको धारा 77(3) को उपधारा 1 बमोजिम प्रधानमन्त्रीको पद रिक्त भएमा अर्को मन्त्री परिषद गठन नभएसम्म सोही मन्त्री परिषदले कार्य सञ्चालन गर्नेछ भनी उल्लेख भएको देखिन्छ। यसरी प्रतिनिधि सभा विघटन भएको विशेष परिस्थितिमा प्रधानमन्त्रीको अध्यक्षतामा जे जुन अवस्थाको मन्त्री परिषद छ त्यही मन्त्री परिषदले कार्य सञ्चालन गर्नेछ भनी स्पष्ट रूपमा किटानीका साथ उल्लेख भइरहेको परिप्रेक्ष्यमा तत्काल कायम रहेका प्रधानमन्त्रीले अन्य सामान्य अवस्थाको प्रधानमन्त्रीले जस्तो मन्त्री परिषद विस्तार गर्ने, थप गर्ने गर्न सक्ने संविधानको कुनै पनि धारामा उल्लेख नभएको र धारा 77(3) ले साबिकै मन्त्री परिषदले कार्य सञ्चालन गर्ने भनी किटान गरिरहेको अवस्थामा प्राइमा फेसी रूपमै मन्त्री परिषदको विस्तार गर्ने वा थप गर्ने अधिकार प्रधानमन्त्रीमा रहेको देखिँदैन।
वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले प्रतिनिधि सभा विघटन र निर्वाचन घोषणा भएको अवस्थामा गरिएको मन्त्री परिषद विस्तारको निर्णय विरुद्ध रिट दायर गरेका थिए। जेठ 7 गते संसद विघटन गरिसकेपछि प्रधानमन्त्री ओलीले जेठ 21मा एक उपप्रधानमन्त्री, 9 मन्त्री र 3 राज्यमन्त्रीलाई हटाएका थिए भने उपप्रधानमन्त्री सहित 10 मन्त्री र 2 राज्यमन्त्री नियुक्त गरेका थिए। जनता समाजवादी पार्टीका राजेन्द्र महतो र एमालेका रघुवीर महासेठलाई उपप्रधानमन्त्री बनाएका उनले अर्थमन्त्री विष्णु पौडेललाई पनि उपप्रधानमन्त्रीमा बढुवा गरेका थिए। 27 जेठमा पनि प्रधानमन्त्री ओलीले 7 मन्त्री र 1 राज्यमन्त्री थप गरेर मन्त्री परिषदलाई पूर्णता दिएका थिए। सर्वोच्चको आदेशसँगै अब प्रधानमन्त्री केपी शर्मा ओलीसहित 5 सदस्यीय मन्त्रीमण्डल कायम भएको छ। पुनर्गठनका क्रममा साबिकका 4 जना मन्त्रीलाई मात्रै निरन्तरता दिएको थियो। ती मन्त्रीहरू भने सरकारमा यथावत नै रहनेछन्। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, भौतिक पूर्वाधार मन्त्री वसन्त कुमार निङमाङ, कानुन मन्त्री लीलानाथ श्रेष्ठ र शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठ रहेका छन्। देशभर पछिल्लो 24 घण्टामा 4522 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 12,204 जनाको PCR विधिबाट परीक्षण गर्दा 3,703 जना र 4,709 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 819 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 6,54,470 पुगेको छ। त्यस्तै आज देशभरबाट 4,954 जना संक्रमित निको भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेहरूको संख्या 5,64,882 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 41 संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 8,813 पुगेको छ। हालसम्म नेपालमा कुल 34,39,000 645 जनाको PCR तथा एन्टिजेन परीक्षण गरिएको छ। फ्लोर क्रस गर्ने कर्णाली प्रदेशसभाका सांसदलाई पुनर्बहाली गर्ने आदेश विरुद्ध नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पुनरावलोकनमा दिएको निवेदनमा सर्वोच्च अदालतले दुवै पक्षलाई बोलाउन आदेश दिएको छ। मंगलबार न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराई र हरि फुयालको इजलासले रिट निवेदकलाई पनि बोलाउन आदेश दिएको हो। उक्त मुद्दामा बहस गरेका अधिवक्ता ईश्वरी भट्टराईका अनुसार दुवै पक्षलाई बोलाउन आदेश दिए पनि अर्को पेशी भने तोकिएको छैन। कर्णाली प्रदेशसभामा फ्लोर क्रस गरी नेकपा माओवादी केन्द्रका मुख्यमन्त्रीलाई विश्वासको मत दिएका एमाले सांसदहरू प्रकाश ज्वाला, नन्दसिंह बुढा, अमरबहादुर शाही र कर्मराज शाहीलाई एमालेको 10औं महाधिवेशन आयोजक समितिले निष्कासनको कारबाही गरेको थियो। त्यस निर्णय विरुद्ध सांसदहरूले दिएको रिटमा सर्वोच्चले एमालेको 10औं महाधिवेशन आयोजक समितिले गरेको कारबाहीलाई अमान्य ठहर गर्दै सांसदहरूलाई पुनर्बहाली गरिदिएको थियो। ज्येष्ठ नागरिकलाई कोरोना भाइरस विरुद्धको खोपको दोस्रो डोज उपलब्ध गराउन सर्वोच्च अदालतले सरकारलाई अन्तरिम आदेश दिएको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाले मंगलबार सो आदेश जारी गरेका हुन्। 65 वर्षमाथिका ज्येष्ठ नागरिकलाई सरकारले फागुन 23मा पहिलो डोज उपलब्ध गराएको थियो। जेठ 15सम्म पनि दोस्रो डोज खोप लगाउन नपाएपछि नागरिक अभियन्ता चिरञ्जीवी बाँसगिरीले सर्वोच्चमा रिट हालेका थिए। न्यायाधीश खतिवड़ाको इजलासले अन्तरिम आदेश र कारण देखाउ आदेश जारी गरेको छ। मुद्दामा अधिवक्ता कीर्तिनाथ शर्मा पौडेल, विकास भट्टराई र अमिता गौतम पौडेल लगायतले बहस गरेका थिए। उक्त आदेशसँगै 13 लाख वृद्ध वृद्धाले खोप लगाउन पाउने बाटो खुलेको छ। त्यस्तै ललितपुर महानगरपालिकाले भने भोलिदेखि 77 वर्ष माथिकालाई कोरोना भाइरस विरुद्धको कोभिसिल्डको दोस्रो डोज दिने भएको छ। महानगरपालिकाले जिल्ला स्वास्थ्य कार्यालयबाट पटक पटक गरी 2500 खोप प्राप्त गरेको छ। 77 वर्षभन्दा माथिको 2220 जनालाई खोप लगाउने महानगरपालिकाले जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशलाई कुनै दुर्घटनामा जान नदिने बताएका छन्। अध्यक्ष प्रचण्डले नेपाली जनताको बलिदानीपूर्ण सङ्घर्ष, मधेस आन्दोलन र वृहत जनआन्दोलनबाट प्राप्त उपलब्धिहरूलाई उल्टाउन वर्तमान सरकार लागि परेकाले यसलाई जसरी पनि रोकेर संविधान ट्याङ्कमा ल्याई देशलाई अगाडि बढाउने बताएका छन्। देशको समसामयिक राजनीतिक अवस्थाबारे चर्चा गर्दै उनले अहिलेको राजनीतिको आकाशमा देखिएको कालो बादल अन्त्य गरेर कुनै पनि राजनीतिक दुर्घटना हुन नदिई देशलाई जोगाउन आफूहरू क्रियाशील रहेको पनि उल्लेख गरेका छन्। आफूले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न प्रस्तावसहित एमालेसँग पार्टी एकता गरेको बताउँदै अध्यक्ष प्रचण्डले प्रधानमन्त्री केपी ओलीले त्यसलाई चकनाचुर पारेको आरोप पनि लगाएका छन्। प्रधानमन्त्री ओलीको तानाशाही शैली अब देशले धान्नै नसक्ने बताउँदै उनले छिटै देशले निकास पाउने विश्वास समेत व्यक्त गरेका छन्। नेपालमा कोरोना भाइरस विरुद्धको खोपको परीक्षणका लागि बाटो खुलेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले विदेशमा उत्पादन, अध्ययन र परीक्षण भइरहेका खोपलाई नेपालमा पनि परीक्षण गर्न सक्ने सैद्धान्तिक सहमति दिएसँगै बाटो खुलेको हो। नेपाल स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव डाक्टर प्रदीप ज्ञवालीले मन्त्री परिषद बैठकले गरेका निर्णयले नेपाली जनताले खोप पाउने विषय पनि सहज हुने बताएका छन्। अहिले विश्वभरका जनताले लगाइरहेको खोप पनि परीक्षणमै रहेकाले नेपालले खोप उत्पादक कम्पनी अथवा देशलाई परीक्षणका लागि अनुरोध गर्न सकिने उल्लेख गरिएको छ। परीक्षण गर्न आउने खोप उत्पादकले त्यस देशको जनताको अधिकतम हितलाई ध्यान दिएर काम गर्ने हुँदा अन्यथा लिन नहुने पनि डाक्टर ज्ञवालीले बताएका छन्। नेपालमा हेपाटाइटिस, कालाजार, मलेरिया, जापानिज इन्सेफ्लाइटिस जस्ताको सफल परीक्षण भएकाले कोरोना भाइरस विरुद्धको खोपको परीक्षण पनि फाइदाजनक हुने डाक्टर ज्ञवालीले बताएका छन्। जल तथा मौसम विज्ञान विभागले आज 15 जिल्लाका नदी तथा सहायक नदीमा बाढी आउन सक्ने भएकाले सतर्कता अपनाउन आग्रह गरेको छ।
प्रदेश 1 को रौतहट, सर्लाही, महोत्तरी, धनुषामा बिहान 7 बजेदेखि भारी वर्षा भई नदीहरूमा बाढी आउन सक्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। त्यस्तै बागमती प्रदेशको रसुवा, सिन्धुपाल्चोक, दोलखा, गण्डकी प्रदेशको गोरखा, लमजुङ, कास्की, पर्वत, म्याग्दी, बागलुङ, लुम्बिनी प्रदेशको पाल्पा, गुल्मी, सुदूरपश्चिम प्रदेशको बाजुरा, बझाङ, दार्चुला आसपासका जिल्लाहरूमा वर्षा भई नदीहरूमा बाढी आउन सक्ने भएकाले सतर्कता अपनाउन आग्रह गरेको हो। यता असार 1 गते सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका 1 ब्रेमाथाङमा गएको पहिरोपछि आएको बाढीमा परी मृत्यु भएका मध्ये एकजना हेलम्बुको रहेको पुष्टि भएको छ। सिन्धुलीमा भेटिएको शव हेलम्बु गाउँपालिका 1 हलैदका 43 वर्षीय सुनिल तमाङको भएको पुष्टि भएको हो। बाढीमा परी हालसम्म हेलम्बु गाउँपालिकाका 15 स्थानीय बेपत्ता रहेको बताइएको छ। यसअघि मेलम्ची खानेपानी आयोजनाका कामदार र हेलम्बु गाउँपालिकाको समेत गरी 23 जना बेपत्ता रहेको गाउँपालिकाले जनाएको थियो। हालसम्म 5 जना महिलासहित 15 जना बेपत्ता भएका छन्। गाउँपालिकाले सोमबार मानवीय र भौतिक क्षतिको विवरण सार्वजनिक गरेको छ। बाढीमा परी बेपत्ता हुनेहरूको संख्या अझ बढ्ने अनुमान पनि गरिएको छ भने बेपत्ता भएकाहरूको खोजी कार्य जारी रहेको गाउँपालिकाले जनाएको छ। केही दिनदेखि लगातार घटेको शेयर बजार आज भने झण्डै 80 अङ्कले बढेको छ। नेप्से आज 79.44 अङ्कले बढेर 2913.84 बिन्दुमा पुगेको हो। कारोबार भएका सबै समूहको शेयर बढेको छ। बैंकिङ समूहको शेयर 44 अङ्कले र विकास बैंक समूहको शेयर 251 अङ्कले बढेको छ। त्यस्तै व्यापारको 21, होटलको 109, जलविद्युतको 150, फाइनान्सको 127, माइक्रो फाइनान्सको 64, जीवन बीमा समूहको 387, निर्जीवन बीमा समूहको 375, उत्पादनको 162, अन्यको 34 र लगानी समूहको शेयर 111 अङ्कले बढेको छ। आज 225 कम्पनीका 1 करोड 97 लाख किता शेयर 10 अर्ब 28 करोड रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै नेपाल पुनर्बिमा कम्पनीको 1 अर्ब 49 करोड रुपैयाँको शेयर किनबेच भएको छ। आज 5वटा कम्पनीको शेयर 10% र 28वटा कम्पनीको शेयर 9% भन्दा धेरैले बढेको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षण मंगलबारबाट सुरु भएको छ। खेलाडी र अफिसियल्सको कोरोना परीक्षणपछि नेपाली टोलीले तयारी सुरु गरेको हो। मुख्य प्रशिक्षक डेभ वाटमोरको नेतृत्वमा टिमले तयारी थालेको छ। स्पेनमा आयोजना हुने आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत स्कटल्यान्ड र नामिबियासँगको त्रिकोणात्मक एक दिवसीय सिरिजका लागि नेपाली टोलीले तयारी सुरु गरेको हो। सिरिज जुलाई अन्तिममा हुने तालिका रहेको छ। मुख्य प्रशिक्षक वाटमोरले बन्द प्रशिक्षणलाई प्रभावकारी बनाइने बताएका छन् भने नेपाली खेलाडीले कडा मेहनत गरेको र आगामी खेलमा राम्रो नतिजा ल्याउने विश्वास व्यक्त गरेका छन्। लिग अन्तर्गत नेपालले घरेलु मैदानमा ओमान र अमेरिकासँग 4 खेल खेलिसकेको छ। लिगमा नेपालले 4 खेलमा 4 अङ्क जोडेको छ। नेपाल छैटौं स्थानमा रहेको छ। अमेरिकाले थप 5.5 करोड डोज खोप विभिन्न मुलुकलाई वितरण गर्ने भएको छ। अमेरिकी राष्ट्रपति कार्यालय व्हाइट हाउसले खोप वितरणको विस्तृत विवरण सोमबार सार्वजनिक गरेको हो। अमेरिकाले ल्याटिन अमेरिका, एसिया, मध्यपूर्व, अफ्रिका र क्यारेबियन मुलुकलाई दिन लागेको खोपमध्ये 75% कोभ्याक्स मार्फत दिने भएको छ। बाँकी 25% खोप सोझै सम्बन्धित मुलुकलाई दिने तयारी भएको समाचार संस्था रोयटर्सले जनाएको छ। पछिल्लो खोपमध्ये 4 करोड 10 लाख खोप कोभ्याक्स मार्फत बाँडिनेछन् भने 1 करोड 40 लाख डोज सोझै दिइनेछ। तर नेपाल भने अमेरिकाबाट सोझै खोप पाउने मुलुकको सूचीमा समावेश छैन। दक्षिण एसियामा अफगानिस्तान, बंगलादेश र पाकिस्तानलाई अमेरिकाले सोझै खोप दिने तयारी गरेको छ। अमेरिकाले Pfizer, Moderna, Johnson and Johnson कम्पनीले बनाएको खोप अरू मुलुकलाई वितरणको तयारी सुरु गरेको हो। अमेरिकाले आफूले प्रयोग नगरेको खोपको केही मात्रा र बाँकी खरिद गरेर विभिन्न मुलुकलाई सहयोग गर्न लागेको छ। आजको सूत्र टिभीको बुलेटिन यति नै। भोलि हामी पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हेर्दै रहनुहोस् सूत्र टिभी। नमस्कार।